आजदेखि सिद्धार्थ बैंक लिमिटेडले 7.25% SBL debenture 2091 नामकको डिबेन्चर आइपिओ खुलाएको छ। यस भिडियोमा डिबेन्चर आइपिओ कति किताको लागि खुलाएको छ, हामीले कति भर्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछु र कम्पनीको डिटेल्सहरूको बारेमा पनि कुरा गर्नेछु र यो डिबेन्चरबाट कसरी फाइदा हुन्छ र कति फाइदा हुन्छ त म तपाईहरुलाई फुल क्यालकुलेसन गरेर देखाउनेछु। यो डिबेन्चरको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिद्धार्थ बैंकले डिबेन्चर आइपिओको लागि टोटल 25 लाख किता सेयर निष्कासन गरेको छ। प्रति किताको मूल्य भनेको 1000 रुपियाँ हुनेछ र टोटल इस्यु किता 25 लाखको 60% अर्थात् 15 लाख किता डिबेन्चर भने बैंकले व्यक्तिगत तौरमा बिक्री गर्नेछ र बचेको 40% अर्थात् 10 लाख किता डिबेन्चरबाट पनि 5% अर्थात् 50,000 किता भने सामूहिक लगानी कोषको लागि छुट्याएर त्यसपछि बाँकी रहेको 9,50,000 किता सेयर भने चाहिँ सर्वसाधारणको लागि खुल्ला गरेको छ। र यो डिबेन्चर आज असार 29 गतेदेखि लिएर असार 32 गतेसम्मको लागि खुल्नेछ र यदि असार 32 गतेसम्म बिकिसकेन भने साउन 11 गतेसम्म लम्बाइनेछ आवेदन दिने मिति। र यो डिबेन्चरमा तपाईहरुले मिनिमम 25 कितादेखि लिएर म्याक्सिमममा तपाईहरुले जति पनि एप्लाई गर्न सक्नुहुनेछ र प्रति किताको मूल्य चाहिँ 1000 रुपियाँ हुनेछ। तपाईहरुले 25 किता मिनिमम एप्लाई गर्नको लागि 25,000 रुपियाँ तपाईहरुलाई चाहिन्छ र 100 किता भर्नुभयो भने 1 लाख रुपियाँ लाग्छ, 200 किता भयो भने 2 लाख रुपियाँ लाग्छ। सो कति भर्न चाहनुहुन्छ त्यो अनुसारले पैसा लाग्ने नै भइहाल्यो। र यो डिबेन्चरको बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। र कम्पनीको फाइनेन्सियल रिपोर्टहरूको कुरा गर्दाखेरि कम्पनीको प्रति सेयर नेटवर्थ भनेको 2078-79मा 172.45 थियो भने त्यसैगरी 2079.80मा 179.61 थियो भने त्यसैगरी 2080-81मा 199.21 रहेको छ र अहिले तत्काल चैत्र मसान्तसम्ममा 207.48 रहेको छ र फ्युचरमा पनि 2081-82मा पनि 218.52 हुने भनेर प्रोस्पेक्सन राखिएको छ र त्यसैगरी 2082-83मा पनि 238.45 हुने भनेर राखिएको छ र 2083-84मा पनि 261.88 हुने भनेर राखिएको छ। र प्रति सेयर आम्दानी पनि 2078-79मा 20.60 रहेको थियो भने त्यसैगरी 2079-80मा 22.48 र 2080-81मा 21.86 रुपियाँ रहेको थियो र त्यसैगरी 2081को चैत्र मसान्तसम्ममा 15.89 रहेको थियो र फ्युचरमा 2081-82मा 22.72 र त्यसैगरी 2082.83मा 23.68 र त्यसैगरी 2083-84मा 23.92। सो ओभरअल नेटवर्थ पर सेयर र त्यसैगरी प्रति सेयर आम्दानीहरू चाहिँ पहिलाको तुलनाबाट बढ्दै बढ्दै गइरहेको छ र फ्युचरमा पनि बढ्ने नै देखिन्छ। र ओभरअल यो आइपिओ कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुन्छ। इक्रा नेपालले यस कम्पनीलाई BBB+ को रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। सो अब यो डिबेन्चर भनेको के हो र यो डिबेन्चरले कसरी फाइदा दिन्छ, कति फाइदा दिन्छ र यो एसबिएल डिबेन्चरले चाहिँ वार्षिक कति फाइदा दिन्छ र टोटल कति फाइदा दिन्छ त्यसको बारेमा म तपाईहरुलाई फुल क्यालकुलेसन सहित बुझाइदिनेछु। ओके, डिबेन्चर भन्नु बित्तिकै ऋणपत्र हो र ऋणपत्र भन्नु बित्तिकै अब कुन कम्पनीले डिबेन्चर निकालेको छ त्यो कम्पनीले चाहिँ अब ऋण चाहिएको भएर ऋणको लागि निष्कासन गरेर आइपिओबाट खुलाउनेछ र लगानीकर्ताहरूले लगानी गरेको चाहिँ अब त्यो चाहिँ ऋण दिएको हो र ऋण दिएको भन्नु बित्तिकै यसको फाइदा चाहिँ ब्याजबाट हुनेछ। र यो एसबिएल डिबेन्चरको कुरा गर्दाखेरि यो डिबेन्चरले 7.25% को वार्षिक ब्याज दिनेछ र डिबेन्चरको फाइदा भनेको नै ब्याज नै रहेको छ। यदि तपाईहरुलाई चाहिँ एकदम कम रिस्क भएको ठाउँमा लगानी गर्नु छ भने डिबेन्चर चाहिँ एकदम बेस्ट अप्सन रहेको छ लगानी गर्नको लागि। बैंकमा पैसा राख्दाखेरि लगभग 5-6% को मात्रै ब्याज दिन्छ भने डिबेन्चरहरूमा चाहिँ 7%, 8% देखि लिएर 12% सम्म दिने डिबेन्चरहरू पनि रहेको छ। र डिबेन्चर चाहिँ तपाईहरुले यसरी आइपिओबाटै भर्नुपर्छ भन्ने छैन। तपाईहरुले टिएमएस एकाउन्टबाट, सेकेन्डरी मार्केटबाट, ब्रोकरबाट तपाईहरुले डिबेन्चर किन्न पनि सक्नुहुनेछ र आफूसँग भएको डिबेन्चर बेच्न पनि सक्नुहुनेछ। सो तपाईहरुलाई यो 7.25% को थोर लाग्छ भने 10% को ब्याज दिनेहरू पनि छ, 12% को दिनेहरू पनि छ। तपाईहरुले सेकेन्डरी मार्केटबाट जतिखेर पनि डिबेन्चरमा लगानी गर्न सक्नुहुनेछ र तपाईहरु यदि चाहनुहुन्छ भने यसरी आइपिओबाट पनि एप्लाई गरेर डिबेन्चरमा लगानी गर्न सक्नुहुनेछ। र डिबेन्चरले रिटर्न दिने भनेको वार्षिक ब्याज रिटर्न दिनेछ र वार्षिक तपाईहरुको वर्षको 6-6 महिनामा दिनेछ। 6 महिनामा कति भयो त्यो दिनेछ, फेरि अर्को 6 महिनामा कति भयो त्यो दिनेछ र त्यसरी गर्दै गर्दै एउटा अवधिसम्म हुनेछ। जस्तै यसको अवधि भनेको 10 वर्षको रहेको छ र 10 वर्ष नै सम्म तपाईहरुले वार्षिक ब्याज पनि पाइराख्नुहुनेछ र 10 वर्ष सकिएपछि चाहिँ तपाईहरुको जति लगानी छ त्यो डाइरेक्ट ब्याङ्कमा फिर्ता आउनेछ र यसको मेन फाइदा भनेको त्यही ब्याज रहेको छ। साउ त फिर्ता आइ नै हाल्छ, ढुक्क हुनुहोस्। त्यति ऋण दिएको भनेपछि साउ फिर्ता आउने कुरा भइहाल्यो। र यदि तपाईहरु सेकेन्डरी मार्केटबाट प्राइस अब 1000 प्रति किताको 1000 छ भने 1100-1200 पुगेको बेला बेचेर पनि फाइदा निकाल्न सक्नुहुनेछ। दुई प्रकारले फाइदा निकाल्न सक्नुहुने भयो। र अब यो डिबेन्चरमा कति लगानी गर्दा कति प्रोफिट हुन्छ, वार्षिक कति प्रोफिट हुन्छ र 10 वर्षमा कति प्रोफिट हुन्छ त अब त्यो हेर्नेछौँ। यसमा मिनिमम 25 किता एप्लाई गर्नुपर्ने हुन्छ प्रति किताको 1000 रुपियाँको दरले। यसको मतलब 25 किता एप्लाई गर्नको लागि मिनिमम 25,000 रुपियाँ चाहिने भयो र 25,000 लगानी गर्दाखेरि अब कति आउँछ त ब्याज, अब त्यो हेर्नेछौँ। 25,000 लगानी गर्दा एक वर्षको ब्याज भनेको 7.25% ले गर्दाखेरि वर्षको तपाईहरुले 1800 रुपियाँ ब्याज पाउनुहुनेछ र 10 वर्षको कुरा गर्दाखेरि 18,000 रुपियाँ ब्याज पाउनुहुनेछ र त्यसपछि साउ पनि फिर्ता आउनेछ। र त्यही अनुसारले अब तपाईहरुले 1 लाख लगानी गर्नुहुन्छ भने 100 किता किन्नको लागि 1 लाख रुपियाँ चाहिन्छ र 1 लाख लगानी गर्दाखेरि चाहिँ कति हुन्छ त? अब 1 लाख लगानी गर्दाखेरि 7.25% को ब्याजले 7,250 वार्षिक ब्याज हुनेछ र 10 वर्षमा भनेको 72,500 हुनेछ। र डिबेन्चरबाट चाहिँ यसरी फाइदा हुन्छ। र डिबेन्चर अब तपाईहरुले 8% 9% दिने ब्याज भएको डिबेन्चरहरूमा लगानी गर्नुभयो भने त तपाईहरुको एकदम राम्रो रिटर्न हो त्यो भनेको। डिबेन्चरमा लगानी गर्नु भनेको एकदम लो रिस्कमा तपाईहरुले सेम रिटर्न पाइराख्नुहुनेछ। त्यस्तो धेरै रिटर्न पनि हुँदैन, रिटर्न र बढ्दैन पनि घट्दैन पनि, सेम रिटर्न पाउनुहुनेछ। अलिकति रिस्क लिनुहुन्छ भने म्युचुअल फन्डहरूमा अलिक राम्रो रिटर्न छ 10-12% को। र त्यसै गरी स्टक मार्केटमा डाइरेक्ट इन्भेस्ट गर्दाखेरि त हाई रिस्क भयो, अब तपाईहरुको पैसा डुब्नु पनि सक्छ र रिटर्न भनेको अब 20% 25% वार्षिक आउनु पनि सक्छ, 50% 100% आउनु पनि सक्छ। सो हाई रिस्क हाई रिटर्न हुन्छ त्यस्तोमा। र यदि तपाईहरुलाई चाहिँ एकदम थोरै रिस्कमा अथवा तपाईहरुको पोर्टफोलियोबाट तपाईहरुले चाहिँ अब तपाईहरुको टोटल पैसाबाट चाहिँ थोरै एमाउन्ट चाहिँ एकदम कम रिस्कमा वर्षैपछि पैसा आइराखोस्, 6-6 महिनामा पैसा दिइहाल्छ डिबेन्चरले, यदि त्यस्तो चाहनुहुन्छ भने चाहिँ यसमा पनि तपाईहरुले इन्भेस्ट गर्नु एकदम बेस्ट अप्सन रहेको छ। र यो चाहिँ डिबेन्चरको आइपिओ, नर्मल आइपिओ नसोच्नु होला। नर्मल अर्डिनरी आइपिओहरूमा चाहिँ के हुन्थ्यो भने 1000 को लगानीमा नै 10,000, 20,000, 30,000 फाइदा हुन्थ्यो। यसमा चाहिँ भनेको वार्षिक ब्याज दिनेछ। ब्याज खानु छ भने लगानी गर्नु सक्नुहुन्छ, तपाईहरुको आफ्नै डिसिजन हो कुनमा लगानी गर्ने। मार्केटमा थुप्रै डिबेन्चरहरू आइसकेको छ र अझै आउने क्रम पनि जारी नै छ। तपाईहरुले लगानी गर्ने कि नगर्ने आफै तपाईहरुले थाहा पाइहाल्नुभयो होला यो भिडियो हेरिसक्नु भएपछि। सो आजको भिडियो यति नै रहेको छ। यस्तै खाले इन्फर्मेटिभ सेयर मार्केट सम्बन्धित आइपिओ डिबेन्चरहरू सम्बन्धित भिडियोहरू हेर्नको लागि मनीकुरालाई फलो गरेर राख्नुहोला, सब्स्क्राइब गरेर राख्नुहोला।